मसीह। आशा गर्छौँ हामी सबैजना सन्चै छौँ भनेर, किनभने हामीसँग चाहिँ जीवित परमेश्वर हुनुहुन्छ अनि हामीलाई चाहिँ उहाँले सधैँभरि हामीलाई कुशल राख्नुहुन्छ अनि हामीलाई हरेक चुनौतीहरूबाट उहाँले हामीलाई सधैँभरि डोर्याएर लिएर जानुहुन्छ उहाँको सुरक्षामा हुन्छ। म धेरै भूमिकाहरू धेरै नबाँधिकन आज हामी परमेश्वरको जीवित वचन हामी हेर्न लागिरहेका छौँ। अनि मैले आजको वचन चाहिँ तपाईँहरूको माझमा चाहिँ अनि आनन्दको सुसमाचार भन्ने मैले टाइटल लिएर आएको छु। अनि हामीले लूका 2:10 र 11 मात्र आज हामी हेर्नेछौँ दिदीबहिनीहरू तर्फबाट, अनि 11को खण्ड चाहिँ हामी दाजुभाइहरूको खण्डबाट है। लूका 2:10 र 11 आज हामी यो दुईवटा भर्सलाई मात्रै हामी आज हेरेर आजको वचनलाई हामी हेर्नेछौँ। दिदीबहिनीहरू तपाईँहरूले पाउनुभयो भने लूका 2:10 अनि तपाईँहरू सबैजनाले उच्च स्वरमा चाहिँ है तपाईँले पढिदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु। अनि लगत्तै अनि हामी दाजुभाइहरू 11 पदलाई है। ल हुन्छ दिदीबहिनीहरू, तपाईँले सुरु गर्न सक्नुहुनेछ। दाजुभाइहरू आमेन। हुन्छ, यो वचन पढाइ अनि यो वचन सुनवाईमा हामी सबैजनाले परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। प्रियहरू, अहिले हामी डिसेम्बरको महिनामा छौँ अनि साँच्चै नै जब हामी यो डिसेम्बरको महिनालाई हामी हेर्छौँ भने चाहिँ अनि डिसेम्बरको महिना चाहिँ अनि अरू महिनाभन्दा चाहिँ धेरै फरक हुन्छ। तपाईँ सहरमा जानुहोस्, गाउँमा जानुहोस्, घरमा जानुहोस्, त्यहाँनिर हेर्नुभयो भने त्यहाँको चहल पहलहरू चाहिँ धेरै फरक हुन्छ। अनि झिलिमिली त्यत्तिकै देख्नुहुन्छ। तपाईँले बाटोमा गएर हेर्नुभयो भने झिलिमिली रङ्गी चङ्गी त्यहाँनिर बत्तीहरू देख्नुहुन्छ होइन। अनि अघि हाम्रो सञ्चालक ब्रदरले पनि भनिहाल्नुभयो अनि the season for reason is Jesus Christ भनेर। अनि यो डिसेम्बरको महिनालाई चाहिँ हामी सेलिब्रेसनको सिजन पनि भन्छौँ। अनि त्यो सेलिब्रेसनको सिजनको रिजन चाहिँ खासमा चाहिँ जिजस क्राइस्ट हुनुहुन्छ। अनि यो जिजस क्राइस्ट मात्रै भनेर पनि हुँदैन। हेर्नुहोस् प्रियजनहरू, यसमा चाहिँ के छ भन्दाखेरि सेलिब्रेसनको सिजन चाहिँ अनि क्रिसमस सबैजनाले भनिरहेको हुन्छ। अनि आखिरमा क्रिसमस चाहिँ किन भनिएको भन्दाखेरि चाहिँ किनकि यो महिनालाई चाहिँ हामी विशेष गरिकन हामीले जुन मान्दै आइरहेको डिसेम्बर 25 चाहिँ हामी येशू ख्रीष्टको जन्मोत्सवको सेलिब्रेसनको रूपमा हामी लिने गर्दछौँ। अनि यो येशू ख्रीष्टको जन्मोत्सवलाई नै हामी के भन्छौँ? क्रिसमस भन्छौँ। अनि यो आजको वचनमा पनि अब उसो उपरान्त म क्रिसमस भनेर त्यो येशू ख्रीष्टको जन्मोत्सवलाई म सम्बोधन गर्नेछु। अनि तपाईँहरूले त्यसरी नै तपाईँले बुझिदिनु हुनको लागि पनि म आग्रह गर्न चाहन्छु। अनि जब हामी हरेक चाड अनि पर्वहरू, विभिन्न चाडपर्वहरू छन् होइन, अनि विभिन्न समुदायको विभिन्न ठाउँहरूमा चाड अनि पर्वहरू छन् त्यहाँनिर। अनि त्यो हरेक चाड अनि पर्वहरूले चाहिँ अनि हरेक मानिसको जीवनमा, उनीहरूको परिवारमा, उनीहरूको समुदायमा त्यहाँनिर जहिले पनि आनन्द ल्याउँछ, अनि शान्ति ल्याउँछ, अनि उत्साहहरू ल्याउँछ, जोस अनि जागरहरू ल्याउँछ, अनि खुसीहरू अवश्य लिएर आउँछ। हेर्नुहोस्, अनि क्रिसमसले पनि यी सबै कुराहरू लिएर आउँछ। तर क्रिसमस चाहिँ अरूभन्दा चाहिँ फरक चाहिँ किन छ भने प्रियजनहरू, क्रिसमसले चाहिँ यसले चाहिँ अर्कै एउटा महत्त्वपूर्ण सन्देश चाहिँ बोकेर आएको हुन्छ। हेर्नुहोस्, तपाईँ हाम्रो निम्ति चाहिँ यसले चाहिँ के लिएर आएको हुन्छ भन्दाखेरि चाहिँ यसले चाहिँ अनन्त अनन्त जीवनको चाहिँ सुनिश्चितता लिएर आएको हुन्छ। यसले चाहिँ हाम्रो जीवनको एसुरेन्स चाहिँ लिएर आएको हुन्छ। इटर्नल लाइफको चाहिँ यसले के लिएर आएको हुन्छ? एसुरेन्स बोकेर आएको हुन्छ। अनि यसले चाहिँ मुक्ति पनि बोकेर आएको छ। त्यस कारणले गर्दाखेरि अरूभन्दा चाहिँ हेर्नुहोस् यो क्रिसमसको उत्सव चाहिँ फरक चाहिँ यस कारणले छ प्रियजनहरू। अनि संसारमा जब हामी हेर्छौँ भने the top most celebrated होलिडेको रूपमा तपाईँ हेर्नुहुन्छ भने न्यु इयर नम्बर 1 छ भने क्रिसमस चाहिँ अहिले नम्बर 2 मा छ। हेर्नुहोस्, तर समय आउँछ प्रियजनहरू, एक दिन समय आउँछ जब परमेश्वरको महिमा चाहिँ उहाँ दोस्रो पटक आउनु हुँदाखेरि चाहिँ the only celebrated एउटा मनाइरहेको उत्सव चाहिँ येशू ख्रीष्टको दोस्रो आगमन हुनेछ प्रियजनहरू। हामी त्यसै यो क्रिसमस त्यसै यो रुखहरू त्यो रङ्गी चङ्गी कुराहरू देखेर हामीले त्यो हाम्रा मनहरू चाहिँ खुसी भएका होइनन् प्रियजनहरू। यसले चाहिँ एउटा महत्त्वपूर्ण एउटा आनन्दको सुसमाचार बोकेर आएको छ र त्यो आनन्दको सुसमाचार भनेको चाहिँ तपाईँ हाम्रो निम्ति चाहिँ आज मुक्तिदाता जन्मनु भएको छ प्रियजनहरू। अनि धेरैले भन्ने गर्छन्, हेर्नुहोस्, यो क्रिसमसलाई चाहिँ धेरैले के भन्छ भन्दाखेरि यो क्रिसमसलाई चाहिँ यो क्रिस्चियनहरूले मात्रै मान्दछ भनेर भन्छ। हेर्नुहोस्, यो क्रिस्चियनहरूको चाहिँ एउटा यो पर्व हो भन्छ। तर अघि हामीले भर्खर हेऱ्यौँ लूका 2:10 चाहिँ के भनेको छ भन्दाखेरि, हेर म सबै जातिको निम्ति चाहिँ बडो आनन्दको सुसमाचार लिएर आउँदैछु। अनि यो चाहिँ हरेक जातिहरूको निम्ति चाहिँ, हरेक मानिसहरूको निम्ति चाहिँ यो क्रिसमस हो प्रियजनहरू। अनि मानिसहरूले भन्छ, हेर्नुहोस्, जब यो क्रिस्चियन भन्छ, हेर्नुहोस्, यो क्रिस्चियन भन्ने शब्द तपाईँले बारम्बार सुन्दै आइरहनु भएको छ, तर जब यो क्रिस्चियन भन्ने शब्दलाई तपाईँ हेर्नुहुन्छ भने, यो क्रिस्चियन भन्ने शब्दको यसको रुटलाई हेर्नुभयो भने यसबाट पनि तपाईँले बडो आनन्द र तपाईँले आशिष लिएर जानुहुन्छ प्रियजनहरू। हाम्रो गुरुबाले तपाईँलाई याद छ कि याद छैन? तपाईँलाई प्रेरित 11 पुस्तकबाट उहाँले पढाउँदै गर्नुहुँदाखेरि, उहाँले हामीलाई वचन प्रचार गर्दै गर्नुहुँदाखेरि उहाँले भन्नुभएको थियो, पहिलो पटक क्रिस्चियन चाहिँ कसरी भन्ने, कसरी त्यो शब्द प्रयोग गरिएको थियो भन्ने कुरो तपाईँलाई स्मरण छ कि छैन? म तपाईँलाई अलिकति फेरि पुनः स्मरण गराउन चाहन्छु। जब तपाईँले प्रेरित 7मा तपाईँले हेर्नुभयो भने त्यहाँनिर स्टेफनस पहिलो शहीद, जसलाई चाहिँ हामी पहिलो शहीद पनि भनेर हामी चिन्दछौँ, अनि त्यो पहिलो शहीदलाई चाहिँ त्यहाँनिर स्टेफनसलाई चाहिँ त्यहाँनिर अनि धर्मी गुरुहरू हेर्नुहोस्, जो चाहिँ धर्मका शास्त्रका त्यहाँनिर शास्त्र धर्मलाई चाहिँ फलो गर्ने मानिसहरू थिए हेर्नुहोस्। अनि उनीहरूले चाहिँ त्यहाँनिर यो स्टेफनसले चाहिँ येशू ख्रीष्टको विषयमा चाहिँ प्रचार गर्यो भनेर, येशू ख्रीष्टको जुन उहाँ चाहिँ मुक्तिदाता मसीह हुनुहुन्छ भन्ने कुरो प्रचार गर्यो भनेर, यसले चाहिँ ईश्वर निन्दा गर्यो भनेर, उनीहरूको धर्मको विरुद्धमा आयो भनेर त्यहाँनिर उनीहरूलाई चाहिँ ढुङ्गा हानेर त्यहाँनिर मार्न लगिएको थियो हेर्नुहोस्। अनि उनीहरूलाई जब स्टेफनसलाई चाहिँ त्यहाँनिर पहिलोपटक चाहिँ त्यहाँनिर के अरे उनीहरूले चाहिँ त्यो धर्मी गुरु अनि त्यहाँनिर यहुदी जातिले चाहिँ उनीहरूलाई चाहिँ त्यहाँनिर ढुङ्गा हान्दै थिए। अनि जब त्यो स्टेफनसलाई चाहिँ त्यहाँनिर अनि ढुङ्गा हान्दै गर्दाखेरि हेर्नुहोस्, तपाईँले एउटा कुरो त्यहाँनिर तपाईँले अचम्मको कुरो चाहिँ तपाईँले के भेटाउनुहुन्छ भन्दाखेरि त्यहाँनिर एउटा सावल भन्ने व्यक्ति छ हेर्नुहोस्। सावल भन्ने व्यक्ति पनि त्यहाँ खडा छ, उसले ढुङ्गा हानेन हेर्नुहोस्। तर त्यहाँनिर जतिजनाले त्यो ढुङ्गा हाने, त्यो ढुङ्गा हाने हरेकले चाहिँ त्यहाँनिर के गर्यो भन्दाखेरि उनीहरूले लाएका त्यहाँ लुगाहरू, त्यो लबेदाहरू, त्यो जुन गम्छाहरू थिए, त्यो गम्छाहरू चाहिँ त्यहाँनिर त्यो सावलको खुट्टामा राखेका थिए। यदि तपाईँले प्रेरित 7:58 गएर तपाईँले त्यो हेर्नुभयो भने तपाईँले भेटाउनुहुन्छ त्यहाँनिर साउलको खुट्टामा त्यहाँनिर राखिदिएको थियो हेर्नुहोस्। अनि आज ठिक त्यसको 13-14 वर्ष पछाडि हेर्नुहोस्, अनि जब यो घटना घट्यो, यो घटना घटिसकेपछि चाहिँ त्यहाँबाट मानिसहरू चाहिँ त्यहाँनिर येशू ख्रीष्टका चेलाहरू, येशू ख्रीष्टलाई पछ्याउनेहरू चाहिँ त्यस पछाडि त्यहाँनिर त्यो डरले चाहिँ हेर्नुहोस्, पर्सिक्युसन त्यहाँबाट सुरु भएको थियो। त्यहाँबाट त्यो डरले चाहिँ त्यो यरूशलेम छोडेर चाहिँ उनीहरू कता गए, कोही सामरियातिर गए, कोही एन्टियोकतिर गए, कोही साइप्रसतिर गए हेर्नुहोस्। अनि कोही भूमध्य सागरको वरिपरितिर गएर त्यहाँनिर उनीहरू के अरे त्यहाँनिर उनीहरू ज्यान जोगाउन भागे हेर्नुहोस्। अनि साथमा उनीहरू भागे पनि, तर त्यहाँनिर पनि गएर उनीहरूले के गरे, ख्रीष्टको त्यो आनन्दको सुसमाचार चाहिँ उनीहरूले प्रचार गरि नै रहे हेर्नुहोस्। अनि एन्टियोकमा आएर त्यहाँनिर जब हामी प्रेरित 11 आइपुग्छौँ, अनि एन्टियोक सहरमा चाहिँ त्यहाँनिर यो आनन्दको सुसमाचार चाहिँ त्यहाँनिर येशू ख्रीष्टलाई पछ्याउनेहरूले चाहिँ सुनाइरहेका थिए हेर्नुहोस्। आज 13-14 वर्ष भएको छ हेर्नुहोस्। अनि त्यो सावल हेर्नुहोस् त्यही ठाउँमा छ। अब फेरि जतिखेर त्यो सावल चाहिँ त्यहाँ स्टेफनसलाई त ढुङ्गा हान्दै गर्दा त्यहाँनिर ऊ एउटा साक्षी, एउटा चाहिँ एउटा अधिकार सम्पन्न ऊ व्यक्ति थियो हेर्नुहोस्। उसले चाहेको भए त्यहाँनिर उसको खुट्टामा राखेको त्यो जुन त्यो लबेदाहरू थियो, त्यो लबेदा उनीहरूले उसले फर्काउन सक्थ्यो हेर्नुहोस्। अथवा त्यो ठाउँबाट ऊ अलिकति मुभ भएर अलिकति परतिर सरेर, त्यो ठाउँबाट ऊ अलिकति परतिर सरेर उसले त्यहाँनिर अस्वीकृति दिन सक्थ्यो। तर त्यो साउलले पनि त्यहाँनिर के गर्यो भन्दाखेरि त्यो स्वीकृति दिए हेर्नुहोस्। ऊ चुप लागेर मौन रूपमा बसेर त्यहाँनिर के गरिरहेको छ, ढुङ्गा हान यसलाई, ढुङ्गा हान, यसले जुन कुरो प्रचार गरिरहेको छ त्यो चाहिँ एकदम सरासर गलत हो भन्ने कुरो चाहिँ उसले मौन रूपमा चाहिँ उसले के गरिरहेको छ, त्यहाँनिर स्वीकृति दिएको छ। तर आज 13-14 वर्ष पछाडि त्यो एन्टियोकको सहरमा हेर्नुहोस्, आज त्यो साउल त्यहीँ खडा छ हेर्नुहोस्। जति बेला त्यो साउल त्यहाँनिर खडा छ, अनि त्यहाँनिर त्यो येशू ख्रीष्टलाई पछ्याउनेहरूको त्यो प्रेम, अनि येशू ख्रीष्टलाई पछ्याउनेहरूको त्यो उनीहरूको त्यो विश्वासहरूलाई देखेर त्यहाँनिर उनीहरूको त्यो जीवन, उनीहरूको त्यो दैनिकी जीवन यापन, उनीहरूको जीवनशैलीहरू देखेर त्यहाँनिर त्यहाँका मानिसहरूले हेर्नुहोस्, जसले चाहिँ येशू ख्रीष्टलाई चिनिरहेका छैनन्, जसले चाहिँ येशू ख्रीष्टलाई पछ्याइरहेका छैनन्, उनीहरूले चाहिँ त्यहाँनिर के भनिरहेको छ भन्दाखेरि ती व्यक्तिहरूलाई चाहिँ जहाँ साउल आज साक्षी भएर उभिरहेको छ त्यहाँनिर भनिरहेको छ यिनीहरू चाहिँ को हुन्? क्रिस्चियन हुन्। त्यसकारणले प्रियजनहरू, त्यो हिजोको साउल र आजको साउलमा धेरै फरक छ। जतिखेर त्यो साउल चाहिँ त्यो स्टेफनसको अगाडि उभिँदै गर्दाखेरि, त्यो ढुङ्गा हान्दै गर्दाखेरि साउलको जीवनमा चाहिँ येशू ख्रीष्टको चाहिँ जन्म भएको थिएन हेर्नुहोस्। तर आज 13-14 वर्ष पछाडि आइपुग्दै गर्दाखेरि साउलको जीवनमा चाहिँ येशू ख्रीष्ट जन्म भएको छ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि आज साउल यहाँ चुप लागेर यहाँनिर हेरिरहेको छ, त्यो साक्षीको रूपमा बसिरहेको छ। त्यस कारणले प्रियजनहरू, कसैले तपाईँलाई क्रिस्चियन भन्दै गर्दाखेरि पनि यो पनि एउटा गर्व गर्ने कुरा हो प्रियजनहरू। क्रिस्चियन भनेको चाहिँ को हो भन्दाखेरि हामीहरूको जीवनमा चाहिँ येशू ख्रीष्ट जन्मिनु हो, डिसेम्बर 25लाई मात्रै होइन प्रियजनहरू। क्रिसमस भनेको चाहिँ येशू ख्रीष्टको जन्म चाहिँ हाम्रो जीवनमा हुनु। यो क्रिसमस चाहिँ यति धेरै बित्न मानिसहरूले मनाउनुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ यसले चाहिँ हजारौँ लाखौँ करोडौँको मानिसको जीवनमा चाहिँ यसले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ यसले के गरेको छ? काम गरेको छ। यसले चाहिँ असर गरेको छ। हेर्नुहोस्, यसले चाहिँ आफ्नो जीवनलाई परिवर्तन गरेको छ। हिजोको त्यो हत्यारा साउल हेर्नुहोस्, आज यहाँनिर के भएको छ? एकदम नम्र भएर यहाँनिर के गरेको छ? उसले साक्षी दिइरहेको छ। येशू ख्रीष्टको जन्म भनेको चाहिँ त्यो हो प्रियजनहरू। अनि हामीले हेर्दैछौँ यहाँनिर त्यो आनन्दको सुसमाचार चाहिँ के हो भन्दाखेरि चाहिँ आनन्दको सुसमाचार भनेको नै प्रियजन के हो? येशू ख्रीष्टको जन्म चाहिँ, मुक्तिदाताको जन्म भन्नु नै के हो? आनन्दको सुसमाचार हो प्रियजनहरू। अनि धेरैले भन्ने गर्छ प्रियजनहरू, हेर्नुहोस्, यो संसारको समस्या भनेको चाहिँ घाँस, बाँस र कपास भन्छ। हेर्नुहोस्, हरेकले मानिसलाई सोध्यो भने घाँस, बाँस र कपास चाहिँ मानिसको समस्या हो। तर बाइबल धर्मशास्त्रले चाहिँ तपाईँ हामीलाई के सिकाउँछ भने संसारको सबैभन्दा ठुलो समस्या भनेको चाहिँ पाप हो प्रियजनहरू। अनि कसैले भन्छ हेर्नुहोस्, न चोर्नु भनेको पाप हो, ढाँट्नु भनेको पाप हो, कसैलाई हत्या गर्नु भनेको पाप हो, कसैको विरुद्धमा झुटा गवाई दिनु पाप हो, अनि कसैको विरुद्धमा नराम्रो कुराहरू सोच्नु पनि पाप हो भन्छन् हेर्नुहोस्। तर पापको परिभाषा चाहिँ त्यो होइन प्रियजनहरू। यो पापको परिभाषा यो होइन हेर्नुहोस् प्रियजनहरू। पापको परिभाषा भनेको चाहिँ तपाईँले जब यूहन्ना 3:4 हेर्नुभयो भने चाहिँ व्यवस्थाको भङ्ग हुनु नै के हो? पाप हो भन्छ। र यो यसलाई चाहिँ जब हामी यो पाप भन्ने शब्दलाई चाहिँ यसको रुटमा जान्छौँ, हामी यसको जरामा जान्छौँ, यसलाई चाहिँ यूहन्नाले चाहिँ यहाँ हमर्सिया भन्ने शब्द प्रयोग गरेको छ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै हामी सम्झन्छौँ कसैले त्यहाँनिर एउटा कानुन लेखिदिएको छ, त्यो कानुनको उल्लङ्घन भनेको चाहिँ पाप हो भनेर हामी बुझ्छौँ। तर यहाँ पाप भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो जीवनको मूल उद्देश्य, हाम्रो जीवनको मूल उद्देश्यबाट हामी टाढा हुनु नै के हो? पाप हो। यो जीवनको मूल उद्देश्य भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँ हामी चाहिँ कुन उद्देश्यले चाहिँ यो पृथ्वीमा छौँ? हाम्रो एउटै उद्देश्य छ हेर्नुहोस् प्रियजनहरू, यो पृथ्वीमा रहनुको हाम्रो परमेश्वरको चाहिँ महिमाको निम्ति चाहिँ हामी के हुनु? उपस्थिति हुनु। उहाँको महिमाको खातिर चाहिँ हामी खडा हुन सक्नु नै सबैभन्दा मूल उद्देश्य हो। हामी विभिन्न कामहरू गर्छौँ, हाम्रो विभिन्न पेसाहरू छ, हामी विभिन्न कुराहरू गर्छौँ। यी भनेका चाहिँ यी हाम्रा क्रियाहरू हुन्। यी भनेको चाहिँ हामीले गर्ने ती कामहरू हुन्। जस्तो चोर्नु भनेको चाहिँ एउटा एक्सन हो, तर त्यसले परिभाषा व्याख्या गर्दैन प्रियजनहरू। परमेश्वरको महिमाबाट हामी टाढा हुनु भनेको नै के हो? पाप हो। त्यस कारणले गर्दाखेरि रोमी 3:23 त्यो स्पष्ट के भनिदिएको छ भन्दाखेरि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित बन्न पुगेका छौँ हामी। हामी परमेश्वरको त्यो महिमाको त्यो सार्वभौमिकताबाट चाहिँ हामी के भएका छौँ? टाढा भएका छौँ। उहाँको त्यो महिमाको त्यो उज्यालो जुन छ, हामी धेरै पर पर छौँ। त्यो महिमाबाट टाढा भएको हुनाले गर्दाखेरि चाहिँ हामी नजिक जुन त्यो दूरी छ, त्यो दूरीको कारणले गर्दाखेरि हामीमा विभिन्न प्रकारका पाप स्वभावहरू आउँछन् प्रियजनहरू। जब अनि हाम्रो परमेश्वर चाहिँ पवित्र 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 परमेश्वर हुनुहुन्छ प्रियजनहरू। अनि यो दूरीलाई नै कायम गर्नको निम्ति चाहिँ तपाईँ हाम्रो निम्ति चाहिँ येशू ख्रीष्ट चाहिँ आज संसारमा आउनुभएको यो चाहिँ हो क्रिसमस प्रियजनहरू। जब हामी संसार इतिहासमा हामी हेर्छौँ भने विभिन्न मानिसहरू हेर्नुहोस्, विभिन्न सन्तहरू, विभिन्न धर्मगुरुहरू, राजा अनि महाराजाहरूले के गरेको छ भन्दाखेरि आफू आफूलाई पनि ईश्वर भन्ने चाहिँ आफ्नो अस्तित्व कायम गर्नलाई प्रयास गरेका घटनाहरू तपाईँ हामीले भेटाउँछौँ प्रियजनहरू। मानिस आफू चाहिँ भगवानको रूपमा भएको तपाईँले घटनाहरू तपाईँले विभिन्न ठाउँहरूमा तपाईँले भेटाउनुहुन्छ। जब तपाईँले यो लूका 2:1 तपाईँले त्यहाँनिर गएर हेर्नुभयो भने त्यहाँनिर हाम्रो के अरे लूका 2:1 त्यहाँनिर ती दिनमा कैसर अगस्टसले तिनको सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरे भन्ने त्यहाँनिर तपाईँले भेटाउनुहुन्छ हेर्नुहोस्। तर जब तपाईँले यो सिजर अगस्टसको विषयमा चाहिँ तपाईँले अलिकति रिसर्च गर्नुभयो भने तपाईँले के पाउनुहुन्छ भन्दाखेरि सिजर अगस्टसले पनि आफू आफूलाई चाहिँ एउटा ईश्वरको उसले चाहिँ के गर्दा चाहिँ सम्मान दिएको छ, आफैले आफैलाई चाहिँ ईश्वर दाबी गरेका थिए प्रियजनहरू। उसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ ऊ आफैलाई कुरियोस लर्ड, उसको हरेक पैसामा चाहिँ त्यहाँनिर सिजर अगस्टस the lord भनेर उसले त्यहाँनिर छापेका थिए हेर्नुहोस् प्रियजनहरू। अनि यहाँ यो सिजर अगस्टस भनेको चाहिँ यो चाहिँ सिम्पल टाइटल हो, तर उसको नाम चाहिँ तपाईँको उसलाई चाहिँ पछाडि अक्टेभियन भनेर पनि हामी चिन्छौँ। तपाईँले अलिकति गुगल गरेर तपाईँले रिसर्च गर्नुभयो भने तपाईँले भेटाउनुहुन्छ। अनि त्यो सिजर अगस्टसले चाहिँ त्यहाँनिर त्यो समयमा तपाईँले त्यो समयको परिप्रेक्ष्यलाई तपाईँले हेर्नुभयो भने त्यहाँनिर चाहिँ त्यो रोमनमा चाहिँ त्यो रोमन एम्पायर चाहिँ तपाईँको रोमन साम्राज्य चाहिँ सबैभन्दा शक्तिशाली साम्राज्य थियो त्यो समयमा। अनि त्यो ठुलो साम्राज्यमा हेर्नुहोस् त्यहाँभित्र त्यो रोमनभित्र पनि त्यहाँ आन्तरिक द्वन्द्वहरू थिए हेर्नुहोस्। एउटा राज्यबाट अर्को राज्य तिनीहरू एक आपसमा लडिरहेका थिए। तर यी सबै समस्याहरूलाई चाहिँ सिजर अगस्टसले चाहिँ के गरेको थियो भन्दाखेरि उसले चाहिँ एउटा प्याक्स रोमाना भन्ने चाहिँ अनि रोमन शान्ति सम्झौता गरेर चाहिँ त्यहाँनिर जति लडाइँहरू भएका थिए ती भित्र आन्तरिक उनीहरूको त्यो राजनीतिक आन्तरिक जति भौगोलिक कुराहरूमा लडाइँ थिए ती कुराहरूलाई चाहिँ उसले के गरेको थिए शान्तिमा ल्याएको थिए। अनि उसलाई चाहिँ केही पनि भन्ने गर्थ्यो भन्दाखेरि सेभियर पनि भन्ने गर्थ्यो हेर्नुहोस्, मुक्तिदाता पनि भन्ने गरिन्थ्यो। आज त्यही समयमा हेर्नुहोस् आज येशू ख्रीष्टको जन्म भएको छ हेर्नुहोस्। अनि उसैको उर्दीमा हेर्नुहोस्, उसैले जारी गरेको त्यो उर्दीमा चाहिँ आज योसेफ अनि मरियम चाहिँ नासरतबाट बेथलेहेम लगभग झन्डै 90 माइलको त्यो लामो दूरी चाहिँ उनीहरूले तय गर्नु परेको थियो जनगणनाको निम्ति। सिजर अगस्टसले त्यहाँनिर उसलाई लाग्थ्यो त्यहाँनिर म संसारको सबैभन्दा सार्वभौम भएको व्यक्ति हो, म ईश्वर हो भन्ने उसलाई त्यहाँनिर लाग्थ्यो होला। तर प्रियजनहरू, सिजर अगस्टसलाई यो थाहा थिएन कि समय र ऋतुहरू चाहिँ परमेश्वरले परिवर्तन गर्नुहुन्छ, राजालाई सिंहासनमा परमेश्वरले राख्नुहुन्छ अनि सिंहासनबाट पनि अपदस्थ परमेश्वरले नै गर्नुहुन्छ। राज्य खडा गर्नुहुने पनि परमेश्वर हुनुहुन्छ अनि राज्यलाई विनाश गर्नुहुने पनि परमेश्वर हुनुहुन्छ भन्ने कुरो सिजर अगस्टसलाई थाहा थिएन प्रियजनहरू। सिजर अगस्टसको अहिले तपाईँले हेर्नुभयो भने अहिले त्यो रोमको त्यो महान त्यो साम्राज्यलाई तपाईँले हेर्नुभयो भने अहिले तपाईँले सानो भेटाउनुहुन्छ प्रियजनहरू। तर जब अहिले हामी आँखा खोलेर चारैतिर हेर्छौँ, जब परमेश्वरको राज्यलाई हामी हेर्छौँ, चारैतिर त्यो चाहिँ एकदमै बढेर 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 गइरहेको छ। आमेन। साँच्चै नै प्रियजनहरू, अनि यो मात्रै होइन, जब तपाईँले प्रेरितको पुस्तकमा तपाईँले त्यहाँनिर 12तिर तपाईँले हेर्नुभयो भने त्यहाँनिर अर्को एकजना अगस्टस भन्ने छ हेर्नुहोस्, त्यहाँनिर हेरोद भन्ने छ त्यहाँनिर। त्यो हेरोद त्यहाँनिर राजालाई पनि तपाईँले हेर्नुभयो भने ऊ आफैले आफैलाई पनि भगवानको रूप दिनको निम्ति, ईश्वरको रूप दिनको निम्ति चाहिँ उसले चाहिँ कालीगढहरू छानेर हेर्नुहोस्, चाँदीको त्यो चाँदीलाई चाहिँ उसले के गरेको छ भन्दाखेरि कुटेर मसिनो फाइन एकदम पातलो बनाएर चाहिँ उसले एउटा आफूले ओढ्ने वस्त्र बनाएको छ हेर्नुहोस्।
अनि त्यो वस्त्र चाहिँ अनि उसले बनाएछ। अनि ऊ जब त्यो बारदली अथवा ऊ बाल्कनीमा गएर अनि ऊ बाहिर उभिन्थ्यो, अनि जनता उनी के अरे जनताको सामु उभिन्थ्यो। अनि त्यो जनताको सामु उभिँदै गर्दाखेरि त्यो चाँदीको त्यो वस्त्र लाएर बाहिर निस्किन्थ्यो। अनि जब त्यो सूर्यको प्रकाश उसको त्यो लुगामा आउँथ्यो, अनि त्यो यति चम्किन्थ्यो कि हरेक मानिसले त्यहाँनिर के गर्नु पर्थ्यो, आफ्नो आँखाहरू छोप्नु पर्दथ्यो। अनि उसले के भन्थ्यो भन्दाखेरि बोल्दै गर्दाखेरि चाहिँ यो चाहिँ मानिसको आवाज होइन, यो चाहिँ ईश्वरको आवाज हो भनेर के गर्थ्यो हेरोदले भन्ने गर्थ्यो। तर जब तपाईँले अलिक तलतिर गएर हेर्नुभयो भने त्यहाँनिर के छ भन्दाखेरि ऊ पनि के भएको छ, ऊ यस्तो गरी मरेको छ। हेर्नुहोस्, उसको शरीरैभरि स्याउ स्याउ किरा लागेर मरेको छ प्रियजनहरू। अनि यहाँनिर चाहिँ हेर्नुहोस्, मानिसहरू चाहिँ ईश्वर बन्ने प्रयासहरू गरिरहेको छ यहाँनिर। तर संसारको त्यो समस्या जुन थियो, त्यो जुन त्यो पापको समस्या थियो हेर्नुहोस्, त्यो जहाँको त्यहीँ छ। हेर्नुहोस्, सिजर अगस्टसले हेर्नुहोस् त्यहाँनिर रोमको निम्ति राम्रो गर्यो होला, तर यहुदी जातिको निम्ति हेर्नुहोस् यति उनीहरूले यति ट्याक्स लगाए। हेर्नुहोस्, हरेक यहुदी जातिले चाहिँ सिजर अगस्टस भन्ने बित्तिकै हरेकले नाक खुम्चाउँथे। उसको निम्ति काम गर्ने यहुदीहरूलाई पनि त्यहाँनिर के गर्थे, यहुदीहरूलाई नै घृणा गर्थे। हेर्नुहोस्, तर हाम्रो प्रभु येशू ख्रिस्ट हेर्नुहोस्, हरेक मानिसको निम्ति यहुदीदेखि लिएर तपाईँले रोमनदेखि लिएर हामी नेपालीहरूदेखि लिएर हरेक हरेक एक एक जातिको निम्ति चाहिँ उहाँले त्यो पापको जुन त्यो समस्या छ, त्यो पापको समस्यालाई चाहिँ सम्बोधन गर्नको निम्ति चाहिँ उहाँ चाहिँ हेर्नुहोस्, तपाईँ फिलिपी 2 गएर तपाईँले हेर्नु हो भने मानिस चाहिँ हेर्नुहोस् ईश्वरको रूप गर्नको लागि के के गर्छ, तर परमेश्वर हेर्नुहोस् उहाँ आफैले आफैलाई रित्याइकन हेर्नुहोस् मानवको रूपमा चाहिँ आफैलाई होच्याइकन चाहिँ एउटा सानो अबोध बालकको रूपमा चाहिँ उहाँ जन्मनुभयो। त्यस कारणले गर्दाखेरि अघि हामीले हेर्दै थियौँ त्यहाँनिर के अरे लूका 1:29 त्यहाँनिर हेर कन्याले गर्भधारण गर्नेछ अनि एउटा बालक जन्माउनेछ जसको नाम इम्मानुएल राखिनेछ, जसको अर्थ परमेश्वर हामीसँग हुनुहुनेछ। आज त्यही परमेश्वर चाहिँ हेर्नुहोस्, आज त्यो स्वर्ग सिंहासनको त्यो वैभवलाई छोडिकन यसरी एउटा स्त्रीको कोखबाट चाहिँ जन्मनु भएको सन्देश चाहिँ के हो? क्रिसमस हो प्रियजनहरू। आज यो क्रिसमस चाहिँ हेर्नुहोस्, हामीले यो सेलिब्रेट गर्दै गर्दाखेरि हामी हरेकको जीवनमा चाहिँ आज प्रभु येशू ख्रिस्टको जन्म चाहिँ हुन एकदमै आवश्यक छ। त्यस कारणले प्रियजनहरू, यो पापको जुन त्यो लामो दूरी थियो हेर्नुहोस्, त्यो दूरीलाई नै आज परमेश्वर स्वयं आफैले नै के गर्नुभएको छ, त्यो दूरीलाई चाहिँ मेटाउनको निम्ति तपाईँ हाम्रो निम्ति जन्मनु भएको यो जुन आनन्दको यो जुन सुसमाचार छ, यही नै के हो, क्रिसमस हो प्रियजनहरू। अनि यो क्रिसमस मनाउँदै गर्दै गर्दाखेरि होइन, हामी विभिन्न तरिकाले मनाउँछौँ। कोही फ्यामिली भ्याकेसनमा जान्छौँ, हामी कोही डिनर गर्छौँ, कोही किनमेल गर्छौँ होइन, हामी उपहारहरू हामी साटोसाट गर्छौँ, हामी यसरी पनि हामी क्रिसमस मनाउँछौँ। तर प्रियजनहरू, तपाईँले एउटा कुरो नोट गर्नुहोस्, यदि यी कुराहरू गर्दै गर्दाखेरि होइन तपाईँको जीवनमा चाहिँ येशू ख्रिस्ट चाहिँ छैन भने प्रियजनहरू, फेरि त्यो चाहिँ फेरि क्रिसमस होइन। तपाईँले अर्को एउटा क्रिसमस जस्तै अर्को एउटा शब्द पनि तपाईँले भेटाउनुहुन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ, एक्समास भन्छौँ। धेरैजनाले क्रिसमस भन्छ होइन, ऊ क्रिसमस भनेर हामी के लेख्छौँ, एक्समास लेख्छौँ, जसको अर्थ चाहिँ ख्रिस्ट चाहिँ हुनुहुन्न भन्ने हो। त्यसकारण प्रियजनहरू, म तपाईँहरूलाई एकदमै कसन पनि गराउन चाहन्छु, क्रिसमस हो कि एक्समास हो, त्यो कुरा चाहिँ हामीले एकदमै विचार गर्नुपर्छ प्रियजनहरू। हामीले यो जुन डिसेम्बर 25 हामीले जुन एउटा यो सुसमाचार या हामीले यो क्रिसमस हामीले एउटा प्रोग्राम हामीले जुन प्रार्थना गरिरहेका छौँ, हामी आशा गर्छौँ हेर्नुहोस् प्रियजनहरू, तपाईँहरूले पनि आफ्ना साथी छिमेकीहरू ल्याउनुहुन्छ अनि त्यहाँनिर हामीले जुन हामीले पाएको जुन त्यो आनन्दको सुसमाचार छ, त्यो आनन्दको सुसमाचार त्यो दिन हामी अरूलाई सुनाउनेछौँ। हिजोको जुन त्यो सावल हेर्नुहोस्, ऊ अधिकार सम्पन्न व्यक्ति थियो, ख्रिस्ट उसको जीवनमा येशू नहुँदाखेरिको जीवन र येशू भएपछिको जीवनको अन्तर तपाईँले त्यहीँनिर भेटाउनुहुन्छ प्रियजनहरू। यदि हाम्रा चरित्रहरू परिवर्तन भएका छैनन् भने हैन, हामीमा चाहिँ हामी के छौँ, येशूलाई चाहिँ चिन्छौँ तर हाम्रो यस जीवनमा चाहिँ येशू ख्रिस्ट जन्म चाहिँ भएको छैन भनेर बुझ्नुपर्छ। त्यस कारणले गर्दाखेरि हिजोको म हैन येशू ख्रिस्टलाई पाइसकेपछि फरक हुनुपर्छ। हिजोको तपाईँहरू येशू ख्रिस्टलाई पाइसकेपछि फरक हुनुपर्छ। फरक चाहिँ यो तरिकाले हुनुपर्छ कि हामी चाहिँ परमेश्वरको महिमाको खातिर चाहिँ झन् नजिक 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 हुनुपर्छ। हाम्रो इसाईहरूमा चाहिँ एउटा के छ भन्दाखेरि हाम्रो क्रिस्चियन वाकमा चाहिँ तिनवटा कुराले एकदमै नोट गर्छ, जस्टिफिकेसन, स्याङ्क्टिफिकेसन अनि ग्लोरिफिकेसन। किनभने येशू ख्रिस्ट आउनु हुँदाखेरि चाहिँ उहाँ चाहिँ महिमामा आउनुहुन्छ। त्यो महिमाको निम्ति चाहिँ हामी तयारी हुनुपर्छ प्रियजनहरू। त्यो महिमामा आउनुहुन्छ उहाँ आउँदाखेरि चाहिँ अब उहाँ एउटा सानो बालकको रूपमा आउनुहुन्न। के त्यो महिमाको निम्ति तपाईँ तयारी हुँदै हुनुहुन्छ? एउटा जस्टिफिकेसन अनि स्याङ्क्टिफिकेसन अनि यो ग्लोरिफिकेसन, यो तिनटा चाहिँ यो क्रमबद्ध रूपमा चाहिँ हामी चाहिँ आत्मिक रूपमा बढ्ने कुराहरू हो प्रियजनहरू। जस्टिफिकेसन चाहिँ हेर्नुहोस् प्रियजनहरू, तपाईँ हाम्रो कामले त्यो कायम गर्न सक्दैन। जस्टिफिकेसन चाहिँ केवल कायम गर्न सकिन्छ येशू ख्रिस्ट चाहिँ मेरो उद्धारकर्ता मुक्तिदाता हो भन्ने कुरो जुन हामी अठोट अनि विश्वास गर्छौँ त्यो कुरोले चाहिँ निश्चित गर्दछ प्रियजनहरू। म यस्तो गर्छु, म त्यस्तो काम गर्छु, उस्तो काम गर्छु भनेर त्यो कहिले पनि हामी त्यो हासिल गर्न सक्दैनौँ। स्याङ्क्टिफिकेसन भनेको चाहिँ हरेक दिन उहाँको वचनमा चाहिँ हामी झन् झन् हामी चाहिँ झन् बलियो बलियो हुँदै अगाडि बढ्दै जानु एउटा यो के हो, स्याङ्क्टिफिकेसन हो। उहाँको पवित्रतामा हामी अगाडि बढ्दै जानु। अनि ग्लोरिफिकेसन चाहिँ अनि अन्त्यमा चाहिँ उहाँको दोस्रो आगमनको दिन चाहिँ उहाँ आउँदै गर्दाखेरि चाहिँ अब चाहिँ घोडाको सवारमा उहाँ चाहिँ राजाको रूपमा, उहाँ महिमाको रूपमा आउनुहुन्छ। त्यो महिमाको रूपमा चाहिँ हामी त्यहाँ खडा हुनेछौँ। अनि जसलाई हामीले यो आनन्दको हामीले सुसमाचार सुनाएका थियौँ, अनि जसले येशू ख्रिस्टलाई अनि उहाँले जुन त्यो क्रुसिफाइड गर्दै गर्दाखेरि त्यहाँनिर जतिजनाले येशूलाई त्यहाँनिर जुन भालाले रोपे अनि जतिले विश्वास गरेन होइन, अनि ती हरेक आँखाहरूले पनि त्यो महिमा देख्नेछ भनेको छ प्रियजनहरू। त्यसकारण प्रियजनहरू, म आज तपाईँहरूलाई यही सन्देश दिन चाहन्छु, यो क्रिसमसको यो आनन्दको सुसमाचार चाहिँ तपाईँ हाम्रो निम्ति मात्र नभएर चाहिँ यो सारा संसारको निम्ति हो। जसरी यहाँनिर लूका 2 त्यहाँनिर त्यो 10ले भनेको छ त्यहाँनिर, नडराऊ किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। हामी पनि यो आनन्दको सुसमाचार हाम्रो आफन्त, हाम्रो मित्रहरूलाई हामी सुनाऊँ अनि उहाँहरूको निम्ति पनि हामी प्रार्थना गरौँ। हुन्छ, आउनुहोस्, म आजको यो वचनलाई म यहीँ नै राख्नेछु। हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग सिंहासनमा विराजमान दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। साँच्चै नै आज जुन हामीले यो तपाईँको वचनबाट प्रभु आज हामीले तपाईँको यो पृथ्वीमा प्रभु आउनुभएको प्रभु यो कारण अनि यो आनन्दको सुसमाचार प्रभु हामीले हेऱ्यौँ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। साँच्चै नै तपाईँले हाम्रो निम्ति जुन यो आनन्दको सुसमाचार प्रभु तपाईँले हाम्रो निम्ति प्रभु ल्याउनु भएको छ प्रभु, त्यसको निम्ति जुन अनन्त अनन्तको निम्ति प्रभु अनन्त जीवनको प्रभु अनि त्यो मुक्तिको सुसुनिश्चितताको प्रभु त्यो जुन सुसमाचार छ प्रभु, यो आनन्दको खबर चाहिँ प्रभु तपाईँले हामीहरूको जीवनमा राखिदिनु भएको लागि हामी तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन चाहन्छौँ। साँच्चै नै तपाईँ हाम्रो जुन त्यो संसारको सबैभन्दा जुन त्यो ठुलो समस्या प्रभु, यो पापको त्यो दलदलबाट प्रभु तपाईँले हामीलाई त्यो छुटकारा दिनको निम्ति तपाईँ स्वयं आफैले आफैलाई होच्याइकन एउटा मानवको रूपमा भइकन प्रभु अनि त्यो स्वर्ग सिंहासनको त्यो वैभवलाई छोडिकन प्रभु तपाईँ आउनुभयो प्रभु। हामी त्यसको निम्ति हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। साँच्चै नै परमेश्वर, म विश्वास गर्दछु आजको यो वचनले प्रभु तपाईँका छोरा अनि छोरीहरूलाई प्रभु प्रशस्तै आशिष मिलेको छ भनिकन। अनि आज हामीले जुन कुरो प्रभु हामीले सुन्यौँ प्रभु, हामीले जुन कुरो प्रभु हामीले यहाँबाट सिकेका छौँ प्रभु, अनि यही कुरो प्रभु आज हामी हाम्रो छिमेकीहरूलाई प्रभु, हाम्रो आफन्तहरूलाई प्रभु अनि यो सुनाउनको निम्ति प्रभु हामी हरेकलाई प्रभु त्यो हृदय दिनुहोस् भनिकन प्रार्थना गर्दछौँ प्रभु। अनि प्रभु ती नसुनेका प्रभु, ती जसले प्रभु तपाईँका वचनहरू सुनेका छैनन् प्रभु, अनि सुनेर पनि प्रभु तपाईँलाई चिन्न सकिरहेका छैनन् प्रभु, उनीहरूको निम्ति पनि हामी प्रार्थना गर्दछौँ परमेश्वर। हामी यो क्रिसमसमा चाहिँ प्रभु उहाँहरूको हृदय चाहिँ प्रभु तपाईँले खोलिदिनु हुनेछ भनिकन प्रभु तपाईँलाई चाहिँ बाटो सत्य र जीवन भनिकन प्रभु उहाँहरूले पनि प्रभु तपाईँलाई चिन्नेछन् प्रभु भनिकन प्रभु हामी प्रार्थना गर्दछौँ प्रभु।
धन्यवाद छ परमेश्वर। यी सबै कुरो तपाईँका हातमा राख्दै हामी आशिष माग्दछौँ। हामीलाई प्रेम गर्नुहुने उद्धारकर्ता मुक्तिदाता प्रभु येशू ख्रीष्टको पवित्र निचो नाममा आमेन। हुन्छ, सबैजनालाई जय मसीह।